अतिथिकै आसन ग्रहण गरिदिनु हुनका लागि उपेन्द्र बाबु भट्टज्यूलाई पनि अतिथिकै आसन ग्रहण गरिदिनु हुनका लागि गजलकार आदरणीय श्री आचल कुमार शर्माज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसैगरी अतिथिकै आसन ग्रहण गरिदिनु हुनका लागि समाजसेवी प्रशान्त भूषालज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसैगरी अतिथिकै आसन ग्रहण गरिदिनु हुनका लागि समाजसेवी श्री शारदा खतिवडाज्यूलाई हार्दिक अनुरोध गर्दछु। अग्रभागमा आएर आसन ग्रहण गरिदिनुहोला। यसैगरी अतिथिकै आसन ग्रहण गरिदिनु हुनका लागि समाजसेवी श्री गोपाल कार्कीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
सुख शान्ति मिडियाका सञ्चालक आदरणीय दामोदर सरलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
यसैगरी अतिथिकै आसन ग्रहण गरिदिनु हुनका लागि लक्ष्मी पराजुलीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
सुन्दर आवाजको मिठो सुमधुर स्वरका धनी व्यक्तित्व सन्दीप पनेरू अनि म्याम आउनुभएको छ, सँगै प्रिया म्याम आउनुभएको छ। अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। हार्दिक धन्यवाद। आसन ग्रहण पश्चात हामी छातीमा चन्द्र सूर्य, निधारमा माटो, मस्तिष्कमा नेपाली शब्द साहित्य राखेर कर्ममा विश्वास अनि पौरख गरी अब भने हामी राष्ट्रिय गान बजाउने अनि गाउनेमा केन्द्रित हुनेछौँ।
हामी आसन ग्रहणको क्रम फेरि पनि निरन्तर राखिरहनेछौँ। हाम्रा अतिथिज्यूहरूको आगमन भए पश्चात हामी आसन ग्रहण गराउने नै छौँ। तबसम्म हामी राष्ट्रिय गान बजाइदिएर साथ दिनुहोला। साथै सम्पूर्ण अतिथिज्यू
सबै समादरणीय व्यक्तित्वहरू यथास्थानमा उठेर सतर्क अवस्थामा उठेर छातीमा हात नराख्नु होला है, सिधा सतर्क उभिएर राष्ट्रिय गीतसँग ओतप्रोत बनी सतर्क अवस्थामा रहिदिन हुन यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्दछौँ।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञानभूमि शान्ति भूमि तराई पहाडी हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
सबैलाई सुस्वागतम। अतिथिको आसन ग्रहण गर्ने क्रममा यस कार्यक्रमको कोषाध्यक्षको रूपमा हामीले प्रस्तावित गरेका छौँ दीपिका कार्कीज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै कार्यक्रमका हामीले सचिवको रूपमा हामीले अगाडि बढाएका छौँ प्रेरणा रुम्बाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। धेरै धन्यवाद। जय होस्। ग्रहण गरेर अनि आफ्नो कामतिर लाग्नुहोला। अब भने हामी जसरी दिन हुनको लागि रात ढल्नै पर्छ हो, यसै गरी हामी उज्यालो बनाउनको लागि यो कार्यक्रमलाई सुन्दर बनाउनको लागि हामी पानसमा बत्ती बालेर हामी यो कार्यक्रमलाई अगाडि बढाउने कोसिसमा छौँ। यसका लागि स्वस्ति वाचनको लागि खुसी मरट्टाज्यूलाई मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। खुसी मरट्टाज्यू पानसमा बत्ती बालेर कार्यक्रमको समुद्घाटन गरिदिनु हुन मैले आजका प्रमुख अतिथिज्यू सीमान्त गुरुलाई हार्दिक अनुरोध गर्दछु। सँगै सभापति महोदय दुवैजनाले उठेर पानसबत्ती र त्यसको लागि सहयोगको लागि न्यान्सीज्यूसँग कोअर्डिनेट गरिदिनु होला।
ॐ शुभं करोतु कल्याणम् आरोग्य धन सम्पदा शत्रुबुद्धि विनाशाय दीपो ज्योति नमोस्तुते। हरिः ओम। स्थिरो भव विडवङ्ग आसुर्भव वाजवन्न पृथुर्भव सुखदसमग्नेः पुरीखवाहडः। ॐ दीपो ज्योति परब्रह्म दीपो ज्योति जनार्दना दीपो हरतु मे पापं प्राप्त दीप नमस्तुते, प्राप्त दीप नमस्तुते। ॐ मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वजा मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं देवबलं तदेव लक्ष्मीपते ते गृहं शयामि, लक्ष्मीपते ते गृहं शयामि। ॐ नमो नमः। धन्यवाद।
धन्यवाद खुसी मरट्टाज्यू, यहाँलाई धेरै धन्यवाद। सानो उमेरमा यो प्रस्फुटित मन्त्र वाचनको लागि धन्यकृत भएका छौँ। हार्दिक आभार सहित अब खादा तथा टीकाद्वारा सम्मान गर्ने कार्यक्रम रहेको हुँदा न्यान्सीज्यू र तृष्णाज्यूलाई हार्दिक अनुरोध गर्दै खादा तथा टीकामालाको सम्मानको कार्यक्रम रहिरहेको छ। सबैले जोरदार ताली लगाइदिनु हुन मैले यहाँ सबैलाई हार्दिक अनुरोध गरेको छु। हार्दिक आभार सबैप्रति धेरै धन्यवाद। कार्यक्रम आराेह जिन्दगीको परिवेश यहाँको माझमा हामीले प्रस्तुत गरिरहेका छौँ। आदरणीय व्यक्तित्वहरू आउने परिवेश जारी छौँ। यतिखेर हामी सबैले सबैलाई ताली लगाउँछौँ। हामीले कार्यक्रमको मेन उद्देश्य नै त्यही हो, हामीले आफैले आफैलाई सबैले सबैलाई ताली लगाउने। हामी सबै यति सुन्दर व्यक्तित्वहरू, विद्वत व्यक्तित्वहरू यहाँ भेला भइएको छ। यसै परिवेशमा यहाँ सबैलाई धेरै धेरै धन्यवाद।
हाम्रो ब्याज तथा खादा वितरण भइरहेको छ। हाम्रो नाइन्सी प्रेरणा लामाज्यूले वितरण गरिरहनु भएको छ खादामाला भने फुल दिएर सम्मान गरिरहनु भएको छ हाम्रो तिर्सना जोशीज्यूले।
गोमा परसाई म्याम आउनुभएको छ। गोमा परसाई म्याम अतिथिको आतिथ्य आसन ग्रहण गरिदिनु हुन गोमा म्यामलाई हार्दिक अनुरोध गर्दछु। अघिल्लो स्टेजमा आएर बसिदिनु होला, अघिल्लो रोमा आएर बसिदिनु होला गोमा म्याम।
आजका प्रमुख अतिथिज्यूलाई ब्याज वितरण गर्ने कार्यक्रम भइरहेको छ।
हामीलाई जानकारी भए अनुसार इन्द्रेणी कार्यक्रमका आदरणीय व्यक्तित्व, विद्वत व्यक्तित्व कृष्ण कणेलज्यूको आगमन हुँदैछ। हामी उहाँलाई सबैले उठेर जोरदार स्वागत गर्नेछौँ।
यसैगरी सभाध्यक्षज्यूलाई ब्याज वितरण गर्ने कार्यक्रम भइरहेको छ।
सञ्चालकद्वय अनि कार्यक्रम आराेह जिन्दगीको परिवेश क्षमा चाहन्छ। हार्दिक आभार।
दिनुहुन म यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी यस कार्यक्रमका उपसचिव श्री जीवन सुवेदीज्यूलाई पनि ब्याज लगाइदिनु हुन म आजका कार्यक्रम प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी कार्यक्रमकी सारथी इन्दिरा घिमिरेज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसैगरी कार्यक्रमकी सारथी तिर्सना जीसीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसैगरी कार्यक्रमकी सारथी सुनिता आचार्यज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
आजकी सञ्चालिका झापाको परिवेशबाट यस कार्यक्रमको होस्टको रूपमा आउनुभएको छ। पूर्वको परिवेशलाई चिर्दै भीमा खतिवडाज्यूलाई खाँदा माला लगाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
बागलुङदेखि हामीलाई यहाँसम्म आई माया गर्नुहुने कार्यक्रमकी अत्यन्तै मिलनसार तिर्सना जीसीज्यूलाई स्वागत मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक द्वयज्यू, आदरणीय सभाध्यक्षज्यू, मूल समारोहका प्रमुख, नेपाली भाषा र साहित्यको उत्थान भावी पुस्ताको लागि हाम्रो अमूल्य योगदान, यही उच्चतम मूल मन्त्रसहित हामी सबै आज यहाँ एकत्रित भएका छौँ। आजभन्दा 5 वर्षअघि साहित्यिक चेतनाबाट अभिप्रेरित भई आदरणीय नवराजभट्टज्यूले जुन दिव्य परिकल्पना गर्नुभएको थियो, त्यही प्रस्तावलाई अनुसरण गर्दै हामी यो यात्रामा अघि बढ्दै यस ऐतिहासिक दिनको गौरवपूर्ण क्षण महसुस गर्न पाएका छौँ। देश विदेशमा रहनुभएका साहित्यिक मनहरूले तन, मन, धन, वचन सबै माध्यमबाट दिएको सहयोग, हौसला र विश्वासले नै आज यो भव्य वातावरण निर्माण भएको हो। यस सुन्दर परिवेशमा उपस्थित हुनुभएका सम्पूर्ण साहित्य अनुरागी महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। यस साहित्यिक यात्राले अविराम निरन्तरता पाओस्, हाम्रो सृजनाले युग युगान्तरसम्म मार्ग प्रशस्त गरोस् भन्ने कामना गर्दछु। स्वागतम, स्वागतम, सुस्वागतम।
सबैको कल्याण होस्, सबैको जय होस्, सबैको मङ्गल होस्। जय साहित्य। धन्यवाद।
धन्यवाद तिर्सना जीसीज्यू। देश विदेशबाट हामीलाई माया गरी यो कार्यक्रमका लागि आँट, हौसला, प्रेरणा दिनुहुने आदरणीय व्यक्तित्वहरू तथा उक्त परिवेशलाई ममताको माला स्वरूप नेपाली साहित्यको पदचाप गरी यहाँसम्म पाल्नुहुन सबैलाई धन्यवाद मन्तव्य राखिदिनुहुन सारथी जीवन सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सभापति महोदय, कार्यक्रम प्रमुख अतिथि तथा अन्य अतिथिहरू, कार्यक्रमका सञ्चालकज्यूहरू, साहित्य अनुरागी साहित्य दाजुभाइहरू र दिदीबहिनीहरू, हामीलाई कार्यक्रमको लागि माया दिनुहुने तमाम आदरणीय विराटमान तथा विराटमान हुनुभएका आदरणीय महिला तथा दिदी सज्जन वृन्दहरू, हामी नेपाली शब्द साहित्यलाई सर्वत्र समलिन र समानतापूर्ण बनाउनका लागि आदरणीय नवराजभट्टज्यूको परिकल्पना र उहाँकै मार्गनिर्देशन अनुसार आज हामी यो बृहत साहित्यिक माहौलमा एकत्रित भएका छौँ। यस कार्यक्रममा मुख्य प्रायोजक, सहप्रायोजक, प्रायोजक र विभिन्न माध्यमबाट हातेमालो बढाइदिनुहुने सम्पूर्ण सहयोगी मनहरूप्रति हामी शब्दभन्दा परको ऋणी छौँ। प्रमुख प्रायोजकहरू प्रतिमा सिन्जाली मगर रूपन्देहीबाट हुनुहुन्छ भने सागरिका सारा अमेरिका, त्यसै गरी गोपाल कार्की झापादेखि हुनुहुन्छ भने प्रशान्त भूषालजी हुनुहुन्छ दाङदेखि, शारदा खतिवडाजी हुनुहुन्छ कपनदेखि भने रेखा त्रिपाठी, त्यसै गरी सहप्रायोजक चन्द्रवती तिवारी नुवाकोट, मोनु खड्का अमेरिका, मोनु गौतम, धन गौतम अमेरिका, विकल्प पण्डित अमेरिका लगायत प्रायोजकहरू लीला तिमिल्सिना विराटनगर र पुष्पा कुँवर मगर साइप्रसदेखि हुनुहुन्छ भने त्यसै गरी एसके असफल हुनुहुन्छ दुबईदेखि र केदार केपी पौडेल हुनुहुन्छ हाल माल्टाको बसाइदेखि भने कविता काफले हुनुहुन्छ बानेश्वर लगायतका सम्पूर्ण उदाहरणीय महानुभावहरूलाई यस भव्य महलमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यस्तै हातेमालो बढाइदिनु हुने ऋषि त्रिपाठी हुनुहुन्छ, चुडामणि खतिवडा हुनुहुन्छ भने अप्सरा ऋषि हुनुहुन्छ, नेत्र बुढाजी हुनुहुन्छ भने गौतम खतिवडा हुनुहुन्छ, त्यसै गरी बिन्दा श्रेष्ठ हुनुहुन्छ भने भगवती पाण्डेजी हुनुहुन्छ, कोपिला पण्डित, सिबिआर, त्यसै गरी देवराज गौतम, गोमा प्रसाई लगायत सम्पूर्ण साहित्य प्रेमी व्यक्तित्वहरूलाई पनि हार्दिक आभार प्रकट गर्दछु। साथै यस अथक यात्रालाई निरन्तर दिनुहुने आयोजक आराेह जिन्दगी परिवार महत्त्वपूर्ण दीपक छेत्री बागलुङदेखि हुनुहुन्छ भने मिना सुनार हुनुहुन्छ बाँके, तिर्सना जीसी हुनुहुन्छ बागलुङ लगायत यस टिममा सर्वकालीन सम्पूर्ण सदस्यहरूलाई, समकालीन सम्पूर्ण सदस्यहरू पनि हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। सबैको कल्याण होस्, सबैको जय होस्, सबैको मङ्गल होस् यस साहित्यमा भन्दै मेरो यो शब्द यहीँ अन्त्य गर्दछु। हस्त धन्यवाद। सबैको जय होस्, जय साहित्य।
धन्यवाद जीवन सर। यस कार्यक्रमलाई सधैँभर माया गर्नुहुने हाम्रो टिमकी सारथी हरेक पल हामीलाई हरेक कोणबाट माया गरेर साथ दिनुभएको छ। यस कार्यक्रमको यो परिवेशलाई हामीले कुन अवस्थादेखि यहाँसम्म आइपुग्यौँ त, विगत 10 वर्षदेखि फेसबुकमा अनि 7 वर्षदेखि टिकटकमा लगायत हामी यही सञ्जालमा रम्दै आएका छौँ। निकै वर्षदेखि साथ दिनुहुने हामीले प्रस्तावित अहिले मैले श्रद्धेय आँचल कुमार शर्मा सरलाई सम्झिरहेको छु। हामीले यसपालिलाई अलिकति केही विलम्ब भएको हुनाले संस्था दर्ता गर्न सकिएन, त्यसको विषयमा अलिकति लज्जित पनि छु। हामीले प्रस्तावित सचिवको रूपमा प्रेरणा लामाज्यूलाई प्रस्ताव गरेका छौँ। उहाँले यस कार्यक्रममा के के भएछन् त उक्त प्रतिवेदन लिएर आउँदै हुनुहुन्छ। प्रतिवेदन पेश गरिदिनु हुन म प्रेरणा लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम आदरणीय सभापति महोदय, कार्यक्रमका प्रमुख अतिथिज्यू, अतिथिगण, कार्यक्रमका सञ्चालकज्यूहरू, साहित्यिक साङ्गीतिक कला जोगना गर्न यस विराट कार्यक्रममा पाल्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम हाम्रो निमन्त्रणालाई आदर स्वीकार गरी यहाँसम्म उपस्थित हुनुभएकोमा सम्पूर्ण महानुभावहरूमा हृदयदेखि नै धन्यवाद प्रकट गर्दछु। शब्द शब्दमा भाव बटुलेर हाँस्न सकियोस्, अभाव बटुलेर। हामी केवल शब्द लेखिरहेका छैनौँ, हामी केवल कविता कोरिरहेका छैनौँ, हामी कोरिरहेका छौँ शब्दका साथै पीडित, दुखी, असहाय, भोका, नाङ्गा, अशक्तहरूको स्वर बनेर उनीहरूको आँसु पुस्ने हात बनेर साहित्यलाई सामाजिक चेतनासँग गाँसिरहेका छौँ। सिन्धुपाल्चोकको सुनकोशी नदीमा बेसार बनेका, मोरङमा मन्दिर निर्माणमा केही सहयोग जुटाएर वृद्ध आश्रम बस्ने आमा बुबाहरूलाई भोजन उपलब्ध गराएका, असहाय नाबालकहरूको भोका मेटाएर यी सबै कार्यक्रमहरूमा साहित्यिक मनहरूको असीम योगदान छ। आज हामी योगदान र सङ्कल्पलाई निरन्तरता दिँदै हामी यो सभा हलमा एकीकृत भएका छौँ। देश विदेशमा रहनुभएका सहयोगी मनहरूले प्रार्थना साथ सहयोग र हौसला दिई कार्यक्रम सफल बनाउनु भएकोमा हामी शब्द कृतज्ञ छौँ। विशेष धन्यवाद नेपाल पर्यटन बोर्डलाई यो सभा हल उपलब्ध गराइदिनु भएकोमा धन्यवाद। प्रविधि सहयोगी प्राविधिकहरूलाई धन्यवाद। ओशोधारा सङ्घ आदरणीय अखण्ड बाबा, वेस्ट पोइन्ट स्कुल, अलौकिक उपचार पद्धति नेपाल, सुख शान्ति मिडिया, रेडियो विराटकी लीला अनमोलज्यू, नुवाकोट एफएमकी सुमित्रा सुमीज्यू लगायत सम्पूर्ण सहयोगी हातहरूलाई सबैको कल्याण होस्, सबैको जय होस्, सबैको मङ्गल होस्। जय साहित्य। धन्यवाद।
हार्दिक धन्यवाद। निकै सुमधुर आवाजले हामी एकाग्र भएका थियौँ त्यतिखेरको समयमा, जतिखेर 2 वर्षसम्म हात्तीले बच्चा जमाउन 16-17 महिना लाग्छ, 2 वर्षसम्म नकराइकन आएर स्क्रिनमा बसेर न गेस्टमा तान्दा आएको छ न कतै कन्ट्याक्ट छ, त्यति कन्ट्याक्टविहीन भएर 2 वर्ष के रहेछ त यो कार्यक्रम, कस्तो रहेछ त, यो परिवेश बुझेर आदरणीय गजलकार आँचल कुमार शर्माज्यू साधना, शब्द साधना गरियो भने हरेक शब्दमा यति मेहनत गरेर अगाडि बढियो भने ती शब्दहरू अत्यन्तै लहर जस्तै बन्छ। यही परिवेश यहाँ न्यान्सीज्यू, प्रेरणा लामाज्यूमा पनि लागू भएको छ। यहाँलाई धेरै धन्यवाद। निकै मिठो प्रतिवेदन कार्यक्रमको प्रतिवेदन राख्नुभयो, यहाँलाई धेरै धन्यवाद। यसो भन्दै गर्दा म भर्खरै भिजेर ललितपुर बाँडे गाउँबाट भर्खरै त्यहाँ अनाथ आश्रमका केही बच्चाहरूलाई केही भोजन गराएर आयौँ। हामीले यहाँहरू जो जति जोडिनु भएको छ, मनले जोडिनु भएको छ, यहाँहरूलाई सबैलाई साक्षी राखेर यहाँ हामीलाई प्रायोजन गरिदिनु हुने सम्पूर्ण साथीहरूलाई हामीले मनमा राखेर, छातीमा राखेर सबैको ग्रह शान्ति गरेर आएका छौँ माता तीर्थको गुरुकुलमा। यहाँ सबैलाई धेरै धन्यवाद, हार्दिक आभारसहित शुभकामना मन्तव्य राखिदिन हुन सुख शान्ति मिडियाका सञ्चालक दामोदर ढकाल सरलाई।
हार्दिक धन्यवाद छ कार्यक्रमका आदरणीय सञ्चालकज्यूहरू दुईजना हुनुहुन्छ। धेरै समय भएको छैन आराेह जिन्दगीसँग मेरो चिनजान। आँचल कुमार शर्मा सरको नाम बारम्बार आएको छ, उहाँले नै यो चिनाउनु भएको। कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू अनि हाम्रो यो समग्र आराेह जिन्दगीको टिम सबैलाई नमन गर्छु। वास्तवमा यस्तो टिमसँग सहकार्य हुन पुगेछ, एकदम प्रतिभा भएको।
सुख शान्ति मिडियाका हाम्रा पदाधिकारीज्यू पनि हुनुहुन्छ। यसै गरी झापाको सुन्दर नगरीबाट हामीलाई यस कार्यक्रमको लागि हौसला प्रदान गर्नका निमित्त यहाँसम्म पाल्नुहुने सीताराम तिमल्सिनाज्यूलाई उठेर आफ्नो स्वागत सम्मान जनाइदिनु हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कुमार दङ्गालज्यूलाई पनि उठेर स्वागत सम्मान जनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। आराेह जिन्दगीको एक साहित्यिक यात्रा को पाँचौं वार्षिक उत्सवमा पाल्नुहुने हजुरहरू सम्पूर्णमा हार्दिक स्वागतम। फेरि पनि म यस कार्यक्रमकी सञ्चालक भीमा खतिवडाको तर्फबाट
पूर्व पश्चिम उत्तर दक्षिण विभिन्न स्थानबाट जोडिनुहुने हजुर हामी सबैलाई एकताको सूत्रमा बाँध्नुहुने आदरणीय व्यक्तित्वहरू प्रायोजकहरूलाई सम्झँदै अबको परिवेशमा सम्झना स्वरूप कोसेली पठाउन चाहन्छु र प्रायोजकको लागि नाम टिपाइदिनको लागि जीवन सरलाई हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रमलाई मुख्य प्रायोजकको रूपमा प्रायोजन गरिदिनु हुने प्रतिमा सिन्जाली मगर रूपन्देही, सागरिका।
रिबन काटेर उद्घाटन एवं सगुन गजल सङ्ग्रहको लोकार्पण गरिदिनु हुन समादरणीय सभापति, मुख्य अतिथिमा हार्दिक अनुरोध गर्दछु। हाम्रो आजको सगुन गजल सङ्ग्रहको लोकार्पण कार्यक्रम हुने भएको छ, तयारी गर्दै हुनुहुन्छ। सबैजनाले जोरदार तालीले साथ दिनुहुन हार्दिक अनुरोध गर्दछु। आशा कुमार शर्माज्यूलाई पनि अग्रभागमा आउन हार्दिक अनुरोध गर्दछु। हाम्रो आजको यस सगुन गजल सङ्ग्रहको रिबन काटेर लोकार्पण भइसकेको छ। धन्यवाद आजका सम्पूर्ण अतिथिज्यूहरू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यूलाई हार्दिक अर्पण गर्दछु। अब एकैछिन फोटोमा साथ दिनुहोला। सम्पूर्ण आराेह जिन्दगीका परिवारका साथीहरूलाई हार्दिक अनुरोध गर्दछु।